नमस्ते भगवान शरण, तपाईँलाई यो बोधिरत्न फेसबुकबाट च्यानलबाट तपाईँलाई स्वागत छ। तपाईँलाई चाहिँ यो परिचय चाहिँ पाउन सक्छ।
हस्, धन्यवाद। मेरो नाम नरेश प्रसाद मानन्धर हो।
हजुर
खास त मेरो घर वीरगञ्ज हो। अहिले म ललितपुरको इमाडोल कोजीहोममा बसिरहेको छु र मैले चाहिँ यो पिस वाक विथ ल्याम्पको कार्यक्रम चाहिँ आफू जहाँ हुन्छ त्यहाँसम्म त्यो कार्यक्रम शान्तिको सन्देश लिनलाई होइन, आफैले लिने किसिमको गरिराखेको छु।
हजुर हजुर, लिने पनि अरूलाई पनि दिने, थाहा पाओस्।
हजुर,
भन्नुहोस्, यो तपाईँको अब हिजोदेखि सुरु भएको होइन? हिजो स्वयम्भूदेखि सुरु भयो, अनि यो दुई दिन तपाईँको हिँडेर आउनुभयो, तपाईँलाई अहिले कस्तो लाग्यो? दुई दिनको हिँडाइ कस्तो अनुभव भयो?
धन्यवाद प्रश्नको लागि। म प्रायः जसो हिँड्ने गर्छु।
हजुर
म दिनमा 2 घन्टा 2.5 घन्टा हिँड्ने गर्छु।
हजुर
इमाडोलमा मेरो घर छ, त्यहाँबाट शङ्खपुल ठ्याक्कै 1 घन्टा लाग्छ।
हजुर हजुर ए
घडी हेरेर हिँड्छु। म 6 बजे हिँड्छु, 7 बजे त्यहाँ पुग्छु, 1 घन्टा मेडिटेसनमा बस्छु, 8 बजे म त्यहाँबाट फर्केर फेरि घरमा आउँछु।
हजुर हजुर
यसरी चाहिँ 2 घन्टा म हिँड्ने गर्छु। म बाई प्रोफेसन मेरो चाहिँ आइएमबीमा काम गरे हुँ र त्यसमा हिली रिजनमा पनि काम गरे हुनाले प्रायः म हिँडे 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 नै हुन्छु।
ए ए हिँडेर
त्यसले गर्दाखेरि मलाई हिँडेर त्यति केही अहिलेसम्म कष्ट दुःख भएको छैन, बरु खुसी लाग्छ, शरीरलाई पनि मेरो सजिलो हुन्छ।
यो शान्ति पदयात्रा गर्नुभयो तपाईँको, यसमा चाहिँ मेन अर्गनाइजेसन नै पर्यो। तपाईँलाई चाहिँ अहिले यो व्यवस्थापन चाहिँ कसरी मिलाउनु भयो, कसरी गरिराख्नु भएछ?
अब गत सालमा मैले ग्लोबल कल्चरल पिस वाक, विश्व सांस्कृतिक शान्ति पदयात्रा भनेर 3-4 वर्षदेखि म त्यसमा सम्पन्न गर्न भनेर लागिराखेको छु। यो विश्व सांस्कृतिक शान्ति पदयात्रा भनेको पनौतीदेखि नमोबुद्धसम्म पदयात्रा गराउने, बुद्ध धर्मका भिक्षु, अनागरिका, उपासक उपासिका र इच्छुक अन्य धर्मावलम्बीहरूलाई जम्मा गरेर त्यहाँबाट लाने भन्ने कुरामा म लागि परेको छु।
हजुर हजुर
त्यो सिलसिलामा मैले थेरवाद, महायान र वज्रयानका तिनटै गुरुजीहरू छोकिनीमा रिम्पोछे, ज्ञानपूर्णिक भन्ते र डाक्टर नरेशमान वज्राचार्यज्यूहरूसँग पनि कुरा गरिसकेका छु शान्ति पदयात्रा गर्ने भनेर, हो कि।
हजुर भन्थे हजुर ए
तर केही कारणले त्यो हुन सकेका छैन। त्यसै सिलसिलामा विभिन्न, पहिले त हिन्दू थिएँ, भिक्षुहरूलाई भेटेँ, गुरुमाहरूलाई भेटेँ, अनागरिकाहरूलाई पनि भेटेँ, बिहारहरूमा गएँ। बिहारहरूमा जाँदाखेरि त्यहाँ उपासक उपासिकाहरूले पूजा गरिराखेको कुराहरू हेरिसकेपछि त्यसबाट मेरो अलिकति मन विचलित भयो।
ए
यो त साह्रै राम्रो रहेछ। भिक्षुहरूले पनि घरहरू छाडेर आए, गुरुमाहरूले आफ्नो घर आमा बुवाको माया त्यागे, आफ्नो जन्म दिएको आमाको माया त्यागे, उपासक उपासिकाहरू त्यागेका त छैनन्, तर यसमा लागे।
घर गृहस्थी छोडेर हजुर
तर मलाई त्यसले धेरै नै गहिरो गरी मलाई समातेको छ।
ए
कसरी समात्यो भने भिक्षुहरूले त आफ्नो सबै सम्पत्ति त्यागेर आए, म यो त यस्तो किसिमको त्याग गर्नु नै शान्ति हुनु हो। हामी नत्यागेपछि झैझगडा हुन्छ, शान्ति हुँदैन। भनेपछि मेरो मनमा पनि त्याग छैन र विचलन भइरहेछ। म शान्तिको खोजमा लागिसकेपछि यहाँ रहेछ शान्ति भनेर मेरो मनमा लाग्यो। किनभने उदाहरणको रूपमा भिक्षुहरूका कहिले पनि पुलिस प्रहरी हुँदैन,
ए
होमगार्ड कहिले पनि हुँदैन, र पनि शान्ति पाएको रहेछ त भन्ने त्यसबाट म प्रभावित भएर त्यो हुन सकेन। अनि अर्को अहिले यो बुद्धको सन्देश दिउँ र अरूलाई भन्दा पनि सन्देश दिँदै जाँदा आफूलाई मनमा शान्ति हुन्छ भनेर शान्तिको खोज बाटो खोज्दै जाँदा यो लागेको हो। मैले
ए एकैछिन है, भन्नुहोस् न, यो चाहिँ तपाईँको अहिले जुन के अरे एडुकेसन फाउन्डेसन अन बुद्धिज्मले जुन यसको खास उद्देश्य के हो भनौँ न, पर्यटक बढाउनको लागि पनि यसो देखिएन, मेन चाहिँ उद्देश्य के हो?
धन्यवाद। मैले ग्लोबल कल्चरल पिस वाकले गत सालमा मैले गर्दा
हजुर,
चाहिँ बुद्धको शान्ति सन्देश फैलाउनु हो र फैलाउँदा फैलाउँदा पहिले म आफै पनि शान्तिमय अँगाल्नु हो, होइन?
ओहो,
जहाँ पनि झै झगडा हुन्छ, घरमा कसैकोमा शान्तिमय हुँदैन। बुद्धको वन्दना गर्दा गर्दा मैले एउटा पाठ पाएको छु पञ्चशील भनेर, होइन? चोरी नगर्नु, हत्या नगर्नु, झुटो नगर्नु, केटा र केटीको बिचमा व्यभिचार नगर्नु, होइन? यो सबै कहाँ छ भने जहाँ शान्ति हुँदैन त्यो ठाउँमा लागिराखेका हुन्छ। हिन्दूमा पनि सबैको आफ्नो धर्म छ।
छ,
म धर्मप्रति यो उसको धर्म जस्तै मुस्लिम, हिन्दू धर्म, क्रिस्चियन धर्म यिनीहरू गलत छ भनेर म भन्दिनँ। सबैको आफ्नो आस्था छ, आफ्नो उसले अँगाल्ने छ। तर मैले पाएको यसमा चाहिँ पञ्चशीलको जुन कुरा छ यसले शान्ति दिन्छ। अँगाल्न धेरै गाह्रो छ, अँगाल्न धेरै गाह्रो छ। त्यसले गर्दा मैले गर्दाखेरि एउटै उद्देश्य के थियो भने ग्लोबल कल्चर पिस वाकले गत साल मैले गर्दाखेरि बुद्धको शान्ति सन्देश भर्सक अरू ठाउँमा पनि नेपाल बाहिर पनि फैलाउँ, त्यसै कारणले विदेशबाट पनि बोलाउने भनेर योजना गरेका थियौँ, होइन?
ए ए
त अब यो कार्यक्रम गत सालमा हामीले गर्दा एक वर्ष मात्रै गर्छौँ, किनभने आयोजना गर्नु धेरै गाह्रो छ। हामीले आर्थिक पक्ष सबैसँग मागेका छैनौँ, जुटाउनु हामीले प्रयासै गरेका छैनौँ, त्यो पक्ष गाह्रो छ।
छैन,
त्यस कारणले बुद्धको पोहोर साल हामीले यो कार्यक्रम गर्दाखेरि त्यसमा एकजना सहभागी मङ्गल कृष्ण मानन्धरज्यूले मलाई सोध्नुभयो, दाइ के गर्नुहुन्छ, तपाईँले सधैँभरि कन्टिन्युटी गर्नुहुन्छ कि के छ भन्दाखेरि होइन, हामीले एक वर्ष मात्रै गर्ने हो, हामी सधैँभरि गर्न सक्दैनौँ, किनभने यसका विभिन्न विघ्न बाधाहरू छन्। सबभन्दा त पहिलो आर्थिक पक्ष पनि भयो र समन्वय पनि हाम्रो कमजोरी छ, त्यसले गर्दा यो वर्ष मात्रै गर्छौँ भनेपछि उहाँले भन्नुभयो यो पिस वाक धेरै राम्रो छ। स्वयम्भूदेखि 3 दिनसम्मको जुन पिस वाक गर्नुभयो, बुद्धको सन्देश शान्ति सन्देश दिएर जुन लागिराख्नुभयो, बत्ती बलेको बत्ती लिएर जुन लागिराख्नु भएको छ त्यो धेरै राम्रो हो, नछाड्नुहोस्, त्यसलाई हामीले कन्टिन्युटी दिन्छौँ।
लाग्छ,
बुद्धको शान्ति सन्देश दिने कार्यक्रमलाई निरन्तरता हामीले दिन्छौँ, तपाईँलाई हामीले सहयोग गर्छौँ भनेर भन्नुभएको हुनाले यसपालिदेखि
उहाँले सम्हाल्नु
उहाँहरूले बौद्ध शैक्षिक प्रतिष्ठानले निरन्तरता दिनुभयो, होइन?
दिनु।
अब उहाँहरूको उद्देश्य के छ म भन्न सक्दिनँ, होइन? एउटा त उद्देश्य यही पक्कै हो, बुद्धको शैक्षिक त्यो शान्तिमय सन्देश फैलाउने, होइन?
हजुर,
सबैमा शान्तिमय होस्, व्यभिचार नहोस्, पञ्चशीलका कुराहरू बढीभन्दा बढी मानौँ, होइन, अँगालौँ भन्ने मलाई लाग्छ। र अरू त्यो बाहेक पनि अरू के छ त्यो कुरा मैले, किनभने यो त उहाँहरूको अर्गनाइजरहरूको उद्देश्य के छ, के के छ।
भन्नाले यो चाहिँ तपाईँको यो दोस्रो पल्ट भयो होइन त?
हजुर, मेरो दोस्रो पल्ट।
यो चाहिँ दोस्रो पल्ट तपाईँले सर्वप्रथम पहिलो गर्नुभयो, अनि यो चाहिँ उहाँहरूको तर्फबाट चाहिँ पहिलो फर्स्टचोटि भयो होइन?
हजुर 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 हजुर।
अनि भन्नुहोस् अब यसको बारेमा अर्को चाहिँ के भन्न चाहनुहुन्छ, अरूहरूलाई के सन्देश दिनुहुन्छ? सबैलाई समेटेर अझ पर्यटकहरूलाई पनि अलिकति होस्, उनीहरू पनि ए यो चाहिँ एकदम राम्रो छ भनेर यस्तो केही छ भने भन्नुहोस्।
मैले तपाईँ मात्र नभएर अन्य भिक्षु त त्यसै पनि उहाँहरू लागेर नै भयो, उपासक उपासिका अन्य धर्मावलम्बीहरूलाई के भन्छु भने यदि तपाईँहरूलाई राम्रो लाग्छ भने, मलाई राम्रो लागेर यसमा म लागेको हो, अँगालेको हो, कारण छ यसमा शील छ। शील भन्नु एउटा शाब्दिक अर्थ शील आउँछ, बुद्धको शील भनेर, तर अन्यथा नलिँदा हिन्दू धर्म, मुस्लिम धर्म, क्रिस्चियन धर्म, जति पनि धर्महरू छ सबैलाई चाहिने कुरा के छ?
हजुर,
चोरी उनीहरूको नहोस्, उनीहरूलाई गलत शब्दहरू नभनोस्, गाली गलोज उनीहरूलाई नगरोस्, पशु हत्या नगरोस् भनेर उनीहरूले पनि चाहन्छ, होइन?
चाहन्छु।
केटा र केटीको बिचमा वैमनस्यता नहोस्, आँखा देख्ने दृष्टि नराम्रो नहोस्, भाइचारा होस् तर देख्ने दृष्टि एक अर्काको बिचमा नराम्रो नहोस्, होइन?
नहोस्,
यी कुराहरू सबैले रुचाउँछन्, मन पराउँछन्, हेरेको देख्न चाहन्छन्, जुन कि लिखित रूपमा बुद्ध धर्मको शीलमा हामी पाउँछौँ। त्यो कुरा मलाई धेरै राम्रो लाग्यो।
अवश्य अवश्य,
र अनि म के भन्छु भने सबैलाई, यदि तपाईँलाई राम्रो लाग्छ भने अँगाल्नुहोस्। सत्य बोल्न धेरै गाह्रो छ, धेरै सजिलो छैन, निकै नै गाह्रो छ, होइन? त्यसलाई अँगाल्नुहोस् जति सक्नुहुन्छ। र यसको एउटै उत्तर के छ भने शान्ति पाउनको लागि तपाईँहरूले मेडिटेसन ध्यानमा बस्नुपर्छ। जति ध्यान गर्नुहुन्छ, जति ध्यानमा बस्नुहुन्छ, मनको सान्त्वना, मनमा शान्ति त्यसैले दिन्छ।
पक्कै
त्यसैले म सबैलाई भन्छु, तपाईँको मार्फत है सबैलाई अनुरोध म गर्छु, यदि राम्रो लागेछ भने ध्यान बस्नु नै शान्त पाउने एउटा उपाय हो, अन्तिम उपाय हो।
उपाय
र त्योभन्दा पनि राम्रो पक्ष के छ भने अब शीलमा बस्नुहोस्। शीलमा बस्नुहोस् भन्ने कुरा के छ भने व्यवहारमा उतार्नुहोस्, झुटो नबोलिदिनुहोस्। दिनमा 5वटा झुटो बोल्नुहुन्छ भने भर्सक त्यसलाई घटाउँदै लानुहोस्।
लानुहोस्, नहोस्,
प्राणी हत्या नगर्नुहोस्, बाँच्ने अधिकार सबैको छ, होइन?
हजुर।
मरेको कुरा खानुहोस् तर मारेर नखानुहोस्, होइन? केटा र केटीको बिचमा हेर्ने दृष्टि कुदृष्टि नहोस्, माया र ममता होस् एक अर्काको बिचमा, है। यी नै हो पहिले भन्ने कुरा। जाँड रक्सी चुरोट कुराहरू नखानुहोस्।
अनि भन्नुहोस् न तपाईँको अहिले जुन यो 3 दिनको कार्यक्रममा खर्च वर्च त्यो व्यवस्थापन कसरी मिलाइराख्नु भएको छ?
धन्यवाद।
विदेश।
मेरो पहिलो वर्ष मैले गर्दाखेरि एउटा नियम, निश्चित नियम बनाएको थिएँ मैले।
हजुर,
बत्ती बोकिसकेपछि त्यो बत्ती चाहिँ भिक्षुबाट नै लिने, बिहारमा मात्रै जाने, होटलमा कसैको व्यक्तिगत घरमा कहिले पनि नबस्ने, र बत्ती लिएको भिक्षुलाई नै दिने अथवा गुरुमालाई दिने र गुरुमाको हातबाट र उहाँ बिहारमा राख्न लगाउने, जाने बेलामा फेरि गुरुमा अथवा भिक्षुको हातबाट नै लिने।
हजुर, नमस्ते। लिने।
त्यसले गर्दा के हुन्छ भने बिहारमा मैले थाहा पाए अनुसार, मैले बेहोरे अनुसार खर्च कम छ। उहाँहरूले उपासक उपासिकाहरू जताबाट हुन्छ आर्थिक खर्चहरू जुटाएको हुन्छ, तर कम खर्चमा हुन्छ, सजिलो सस्तो, होइन, व्यवहारिक हुन्छ, खर्च त्यो देखावटी हुँदैन, हाई के भन्ने हो, केही तडक भडक खालको हुँदैन, त्यसले गर्दाखेरि खर्च कम हुन्छ। त्यो अनुसारले पोहोर साल मैले बिहारहरूमा सबैसँग समन्वय गरेर गरेको थिएँ।
ए
त्यतिखेर सुरुमा गर्दै जाँदाखेरि 10-15 जना मात्रै भएको थियो, तर पछि गएर 7-8 जना भयो, खर्च धेरै कम लाग्यो।
हजुर,
अहिले चाहिँ यो बौद्ध शैक्षिक प्रतिष्ठानलाई खर्च अलिक बढी नै छ, किनभने मान्छे धेरै छ, स्वयम्भूमा मान्छे धेरै जम्मा भएको छ, होइन, त्यहाँबाट हिँडेर आएछन् धम्मवती गुरुमाको धर्मकीर्ति बिहारमा त्यहाँ देखाएको छौँ, होइन।
मान्छे भएछ।
मेरो अर्गनाइज गरेको भन्दा अहिले बौद्ध शैक्षिक प्रतिष्ठानले गरेकोमा मान्छे बढी छ, खर्च पनि बढी होला।
बाट चाहिँ अलिक बढी।
अब उहाँले कसरी व्यवस्थापन गर्नुभएको छ त्यो उहाँको पक्षको कुरा हो।
ए ए ए ए
तर होटलमा बस्नुभन्दा बिहारमा जुन जाँदाखेरि जहाँसम्म मेरो पोहोर सालको गत सालको अनुभवलाई खर्च कम हुन्छ, बिहारमा खर्च कम,
ए ए
धेरै हाइफाई हुँदैन, खर्च कम हुन्छ जस्तो मलाई लाग्छ, होइन।
हजुर, अवश्य अवश्य।
यो मेरो आफ्नो अनुभवको कुरा हो। त्यो उहाँहरूले जुटाएर गर्नुभएको होला। समन्वयको कुरा पनि आयो यसमा, अब टी सर्टको कुराहरू आयो, होइन, विभिन्न कुराहरू छन्।
आयो।
अब अर्को कार्यक्रम चाहिँ अब आज चाहिँ हामी बनेपा ध्यानकुटीमा बस्छु। भोलि बिहान चाहिँ यहाँबाट कति बजी जानुहुन्छ?
यहाँबाट अब मलाई लाग्छ 6 बजेसम्म हामी सायद हिँड्छौँ होला। त्यो पनि अब के त हिँड्छौँ कि, किनभने आयोजकको कुरा आयो।
यहाँ बिहान 6 बजेदेखि यहाँ हजुर।
म त अहिले सहभागी भयो, म चाहिँ सहभागी मान्छे जहिले पनि आयोजकको निर्देशन अनुसार जानुपर्ने हुन्छ, मेरो अन्त निर्देशनमा पर्दैन, मैले उहाँको निर्देशनमा अँगाल्नुपर्छ, पालेर जानुपर्ने हुन्छ।
पर्दैन। हजुर।
तर मलाई जहाँसम्म लाग्छ 6 बजे हुन्छ कि हिँडेर अब पनौती जान्छौँ हामी, पनौतीबाट फेरि इँटे हुँदै
अन्दाजी यहाँबाट चाहिँ त्यहाँ कति बजे पुग्छ होला उता 9 बजेसम्म?
दुई, किनभने पहिले मेरो कार्यक्रममा महिलाहरू थिएन, अहिले उहाँहरूले अब बौद्ध शैक्षिक प्रतिष्ठानले आयोजना गरेकोमा महिलाहरू छन्।
ए छ।
मलाई सबैभन्दा ठुलो खुसी आत्मीयता कहाँबाट आयो भने महिलाहरू पनि 60 उमेर वर्ष नाघिसकेका, झन्डै झन्डै 70 वर्षका महिला दिदीबहिनीहरू हुनुहुन्छ, जसको खुट्टामा ब्यान्डेज गरेर सुरुदेखि नै ब्यान्डेजमा अवस्थामा हिँडेर आइरहेछ है। पुरुष एकजना हुनुहुन्छ जसको घुँडामा फोका परिसकेको छ र टेप लगाएर आइरहेको छ, त्यो पनि पाइरहेको छ।
हिँड्ने भयो। ए ए ए ए
यो सबै श्रद्धाको कुरा हो, जहाँ शान्तिको कुरा आयो।
हजुर।
किनभने मैले पाउनु केही छैन, हिँडेर आउने मान्छेले पनि आर्थिक पक्षमा केही पनि पाउँदैन, तर शिक्षा पाउँछ। उसले पाउने भनेको शान्ति हो, शिक्षा पाउने हो। मैले यति पोहोर साल पनि गरेँ, यसपालि पनि। तपाईँहरूले सोच्नु होला मैले पैसा पाएँ, मैले पैसा त केही पनि पाएको छैन, तर मैले शान्ति पाएँ। मैले आजसम्म कसैसँग एक पैसा उठाएको छैन, व्यक्तिगत रूपमा कसैसँग उठाएको छैन, होइन।
हजुर।
मैले तर मनमा शान्ति आयो। उनीहरू पनि भन्नुहोस्, अब उहाँहरू दिदीहरूलाई अब त्यत्रो उमेरका मान्छेहरू हिँडेर खुच्याङ खुच्याङ गरेर आइराख्नु भयो, मनमा शान्ति लागेर त हो, होइन।
सबभन्दा
अहिले आज उहाँहरूसँग सोधेँ, तपाईँहरू त सक्नुहुन्न, बरु पर्सि हिँड्नु पऱ्यो भने पनि म पर्सि भए पनि हिँडेरै पुग्छु भनेपछि त्यस्तो उहाँहरूको जोस र जाँगर र इच्छा, र यो कार्यक्रमले इच्छा शक्ति उहाँहरूमा दियो, तान्यो।
इच्छा बस।
यो नै मेरो लागि ठुलो लाग्यो, यो नै मेरो लागि सबैभन्दा ठुलो प्राप्ति, खुसीको दियो जस्तो मलाई लाग्यो।
साधु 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 साधु। अब पर्सि तपाईँको पर्सि त्यहाँ चाहिँ के कार्यक्रम हुन्छ होला?
पर्सि होइन, भोलि हो। भोलि नवबुद्धमा 2 बजे हामी सायद पुग्छौँ होला।
भोलि। ए
अब यो के कार्यक्रम हुन्छ भनेर भनिहाल्न मलाई अलि अप्ठ्यारो छ, तर क्लोजिङ सेरोमोनी छ कि जस्तो लाग्छ मलाई।
ए ए क्लोज।
क्लोजिङ सेरोमोनी छ कि जस्तो लाग्छ। मैले सुनेअनुसारले नगर नमोबुद्धको मेयरलाई पनि बोलाएको जस्तो लाग्छ।
ए ए
अब उसले समय भ्याएछ भने आउँछ होला, होइन।
अच्छा।
अनि मङ्गलकृष्ण मानन्दरजीले भन्नुभएको छ दुईवटा बस रिजर्भ गरेर काठमाडौँबाट मान्छेहरू ल्याउँदै हुनुहुन्छ। अनि सुरुमा जति स्वयम्भूमा आउनु भएको छ त्यहाँबाट पनि केही वृद्ध व्यक्तित्वहरू जसले हिँड्न सक्नुहुन्न, भोलि उहाँ जम्मा हुन्छ जस्तो आउनुहुन्छ जस्तो लागेको छ।
आज हाम्रो वज्र बज्राचार्य भेटेको थियौँ मैले बिहान, उहाँ आउनुहुन्छ लास्टमा आउनुहुन्छ भन्नुभएको थियो।
हजुर,
अब भन्नुहोस् तपाईँको लास्ट चाहिँ अब मेन इच्छा यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ लास्ट?
म सबैलाई दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने प्रत्येक धर्मको, म बुद्ध धर्ममै अँगाल्नुहोस् भनेर भन्दिनँ, सबैको आफ्नो धर्म हुन्छ, तर सबै धर्ममा आस्था राख्ने सबै व्यक्तित्वहरूलाई शान्ति चाहिन्छ, होइन?
हजुर।
मनमा शान्ति चाहिन्छ। शान्ति चाहिँ कुनै रूपमा होस्, मनमा शान्ति भएन भने खुल्दुली भइरहन्छ।
बस।
त्यस्तो एउटा त उपाय, अन्तिम उपाय हो ध्यानमा बस्ने, होइन? अर्को उपाय के छ भने मैले देखेकोमा सुरु सुरुमा हाम्रो अहिले पो बिजुली आयो, पहिले त टुकी थियो, टुकी निम्दाखेरि मान्छे कराउँदैन थियो, बाल्दाखेरि पनि उज्यालो आयो भनेर अहिले बिजुली बत्ती भत्त बल्दाखेरि ए बत्ती बल्यो भनेर ठुलो स्वरले जस्तो अहिले जनताहरू मान्छेहरू कराउँछन्, बत्ती सानो टुकी बाल्दाखेरि त्यति कराउँदैन थियो, उज्यालो आयो भनेपछि शान्ति दीप जुन बत्ती बलेर लिएर म हिँडिराखेको छु त्यो पनि सानो मनभित्रको सानो उज्यालो दिने साधनको रूपमा मैले लिन्छु।
त्यो के थियो?
त्यो बालेर गयो भने मनभित्र सानो उज्यालो दिन्छ कि भन्ने मेरो सोचाइले मनमा सानो उज्यालो भएपछि सानो शान्ति आउँछ कि, थोरै भए पनि शान्ति आउँछ कि। शान्ति आउनको लागि शील, बुद्ध धर्ममा लागिसकेका मान्छेहरू शील भन्छ होइन, झुटो नबोल्ने, व्यभिचार नगर्ने होइन, प्राणी हत्या नगर्ने, जताबाट आफ्नो मनमा शान्ति हुन्छ र अरूलाई पनि शान्ति दिन सकिन्छ, ती कुराहरू अँगाल्दै जानु पर्यो।
शील शील समाधि। साधु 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 साधु।
त्यो नै निचोड हो।
हजुर साधु। हस्, धन्यवाद। नमस्ते भगवान शरण, यो तपाईँको यो बोधिरत्न फेसबुक च्यानलबाट तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय चाहिँ पाउन।
मेरो नाम चाहिँ सुनिता शाही अनि म अहिले चाइनिज ल्याङ्ग्वेज पढ्दैछु।
सुनिता साई। हजुर हजुर
अनि एज एन साइड चाहिँ म मोटिभेसनल स्पिकरको रूपमा चाहिँ रिप्रेजेन्ट गर्दैछु, प्लस व्यवसायहरू चाहिँ हेर्दैछु।
हजुर। ए तपाईँ चाहिँ यो कहाँबाट आउनुभयो बसाइ?
मेरो बसाइ वासस्थान भनेको चाहिँ मित्र पार्क चाबेल।
ए मेट्रो पार्क चारबेल।
हजुर।
तपाईँको यो शान्ति पदयात्रा आउने चाहिँ विचार चाहिँ कसरी आउनुभयो र कसको प्रेरणाबाट आउनु?
शान्ति पदयात्रा पहिला मतलब 2018मा गर्दाखेरि चाहिँ जो यो सङ्घसँग रिलेटेड पाल्देन दाई जो हुनुहुन्छ उहाँले भन्नुभएको थियो होइन।
हजुर हजुर।
अनि 2018मा चाहिँ यत्तिकै इग्नोर हान्ने गएन भन्नु पऱ्यो।
अँ
अनि त्यो 2019मा चाहिँ अब फेरि प्रपोजल हाल्दैन, ठिकै छ गइदिउँ, पहिला त मेम्बर मात्रै बनाउँ भन्ने विचारमा थियो।
ए ए
पछाडि चाहिँ लाइक पिस वाक नै हो, अब इन्टरनेसनल भयो, त्यसमाथि प्लस मान्छेहरू पार्टिसिपेट गर्ने त्यति इन्ट्रेस्ट हुँदैन।
हजुर अँ अँ
आफूले पार्टिसिपेट गरेर चाहिँ फर्स्टमै इम्प्याक्ट के दिन्छ भने 3 दिन हिँड्नुपर्छ, कसले हिँड्छ भन्ने क्वेसनहरू आउँछ।
ए ए ए
अनि त्यो सुन्दाखेरि ट्राई गरेँ हेरौँ त किन त्यस्तो पोसिबल छ कि छैन भनेर, अनि फेरि होइन म पार्टिसिपेटै गर्छु भनेर भनेको।
अँ। अब भन्नुहोस् न, अब त्यो हिजो तपाईँको स्वयम्भूदेखि थिमीमा बस्नुभयो, थिमीबाट आज चाहिँ यो बनेपा यो ध्यानकुटीमा बस्नुभयो पुग्यो।
हजुर,
यो दुई दिनको हिँडाइमा तपाईँलाई कस्तो लाग्यो? कतिको दुःख, कतिको के कस्तो छ लाग्यो तपाईँलाई?
मेरो विचारमा चाहिँ जुन एज एन अर्गनाइजेसन जसले यो एजुकेसनल फाउन्डेसन अन बुद्धिज्म जसले यो अर्गनाइज गर्नुभएको छ होइन, एकोर्डिङ टु देम उहाँहरूको थ्रुबाट हिँड्दाखेरि भनौँ चाहिँ यो 2 दिनमा चाहिँ यस राम्रो अनुभव गरेँ, धेरैसँग घुलमिल भयो, चिनजान भयो।
अँ हजुर अँ ए हजुर हजुर
एन्ड then मभन्दा धेरै सिनियर एजको मान्छेहरू जो हुनुहुन्छ, जब कि नेपालमा 60 वर्ष पुगिसकेपछि मान्छे रिटायरमेन्ट देखाउँछ बडीमा, मेन्टालिटीमा होइन, फिजिकल कुराहरूमा।
हजुर अँ
यहाँ चाहिँ के देख्यो भने चाहिँ सिनियर एज जो अबभ 60 र बिलो 60 मभन्दा चाहिँ अब लाइक 20 इयर्स अबभ ठुलो मान्छेहरूले पनि कन्टिन्यू गरिरहनु भएको छ भने त म त अभियसली यङ मान्छे हो। एन्ड then यसमा चाहिँ प्लस
यो ग्रुपमा चाहिँ सबभन्दा चाहिँ यङ नै तपाईँ हो, youngest चाहिँ तपाईँ पऱ्यो, बढाइ छ।
youngest person in this. हजुर, धन्यवाद।
अनि अब भोलि यहाँबाट चाहिँ पनौतीसम्म, पनौती भनौँ त्यो नमोबुद्धसम्म पुऱ्याउनु जानुहुन्छ।
हजुर,
अहिले कस्तो फिल भइरहेछ? अझ जाउँ, पहिला पहिला त एक घन्टा जाँदाखेरि तपाईँको स्कुटरमा अथवा मोटरसाइकलमा जानु भन्थ्यो, यो दुई दिनको हिँडाइ।
मलाई चाहिँ के लाग्छ भने मान्छेले जब मेन्टालिटी प्रिपेयर भएर बस्छ नि, जब सोध्छ कि म यो कम्प्लिट गर्छु भनेपछि त्यतिखेर चाहिँ त्यो स्कुटर, बाइक, गाडी त्यसैको पनि मतलब लाग्दैन।
अँ
अब हामी 2 दिन हिँड्दाखेरि तातो घाम प्लस आज पानी परेको त्यस्तो अनुभव गरेर हिँड्यौँ होइन।
अँ अँ
त्यो बिचमा एकचोटि पनि दिमागमा आएन कि हिँड्न सकेन, म बरु स्कुटीमा लिफ्ट लिएर जान्छु अथवा गाडीमा लिफ्ट लिएर जान्छु अथवा कसैलाई मेरो बाइकवाला कोही आइदियोस् मलाई पुऱ्याइदियोस् भन्ने फिलिङ हुँदैन, भएन।
बस आहा अँ अँ ए फिलिङ भएन। आसी
जस मेन कुरा भनेको मेन्टालिटी म्याटर गर्छ। अर्को कुरा भनेको चाहिँ विलिङ पावर। विलिङ पावर आफूभित्र छ भने चाहिँ त्यो खुट्टा पनि दुख्दैन। अब अनि इन्ट्रेस्ट पनि छ भने चाहिँ कस्तो हुन्छ नि, त्यो जर्नी अझै इन्ट्रेस्टिङ हुन्छ क्या।
अँ अँ
तपाईँ हिँडिरहनु भएको छ इन्टरनेसनल पिस डेमा, अनि कसैसँग कुरा पनि नगर्ने, कसैसँग इन्टरेक्ट पनि नगर्ने, अनि तपाईँलाई हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो, टाउको दुखिसक्यो, सबै कुरा नेगेटिभलाई मात्रै अट्र्याक्ट गर्ने हो भने चाहिँ त्यो जर्नी कहिले पनि सक्सेसफुल हुँदैन।
हजुर।
तर तपाईँ हिँडिरहनु भएको छ, इन्जोय गर्नु, हरेक कुरा भनेको इन्जोयमेन्ट हो नि त। तपाईँले सानो कुरालाई पनि इन्जोय गर्नुभयो, एक पाइला तपाईँले बढाउनु भयो, तपाईँ इन्जोय गर्नुभयो भनेपछि त्यो खुट्टा दुख्ने, टाउको दुख्ने, पेट दुख्ने त्यो त केही पनि छैन, कहीँ पनि छैन।
छैन।
प्लस तपाईँलाई दिमागमा लिफ्ट लिने, अनि सर्टकटबाट जाउँ, अनि यो स्किप गरौँ, यो बाटो गाह्रो भयो, यो धुलो धेरै उड्यो, तातो घाम भयो, पानी पऱ्यो भने त्यस्तो पनि के आउँदैन। मतलब यसले चाहिँ के प्रुभ गर्यो भने चाहिँ जति बाधा आए पनि, जस्तो कठिनाइ परे पनि मान्छेले चाहिँ यदि अटुट मन गरेर दृढ इच्छा राख्यो भने चाहिँ सक्दो रहेछ भन्ने कुरा चाहिँ प्रुभ भइरहेछ।
हजुर
र जुन हामी 14जना जो हिँड्नु भएको छ उहाँहरूले पनि प्रुभ गर्नुभएको छ।
हजुर हजुर।
And it's a good thing. अब भोलि लास्ट डे हो, भोलि लास्ट डेको अझ इन्ट्रेस्टिङ भइरहेको छ। आफ्टर अल त्यो लक्ष्य जुन जसले लिएको थियो स्टार्टिङमा 3 दिन हिँड्ने भनेर जुन अलरेडी क्वेसन मार्क, 3 दिन कसरी हिँड्ने, त्यो पनि स्वयम्भू नमोबुद्ध भन्दाखेरि त डिस्टेन्स मान्छेले क्यालकुलेसन गर्दा ओहो कति धेरै जस्तो लाग्थ्यो।
ऐसे हिन्दी। ओ
तर त्यसमा पनि मान्छेले अब सिद्धिहाल्यो नि, भोलि एक दिन त छ भन्ने अब जस्ट फिलिङ्स चाहिँ कस्तो एक्साइटमेन्ट चाहिँ छ, अब कम्प्लिट भइहाल्यो भन्ने कुरा छ। त्यति छ।
धेरै खुसी लाग्यो तपाईँसँग कुरा गरेर।
धन्यवाद।
अनि यो तपाईँको अझ योभन्दा विकास, योभन्दा प्रचारको लागि चाहिँ के गर्नु पर्ला जस्तो छ अझ यसमा पनि अझ प्रगतिको लागि तपाईँको विचारमा?
मेरो विचारमा चाहिँ इन्टरनेसनल पिस वाकलाई चाहिँ अहिले त हाम्रो हातमा इन्टरनेटहरू छ, सोसियल मिडियाहरू छ होइन। एन्ड then यसलाई वर्ल्ड वाइड लाने र सक्सेसफुली लाने हो भने चाहिँ यङ्स्टरदेखि लिएर सबैमा चाहिँ अवेरनेस क्रिएट गर्नु पऱ्यो। एन्ड प्लस बेनिफिट यो होइन कि लाइक इन्टरनेसनल पिस डे गयो कम्प्लिट गर्यो त्यो होइन।
एकदम।
बेनिफिट के छ भने चाहिँ बेनिफिट त्यहाँनिर के छ भने कन्ट्रिब्युसन छ कि। कन्ट्रिब्युसन केमा छ भने इन्टरनेसनल पिस डे जुन छ, जुन वर्ल्ड वाइड भइरहेछ, त्यसमा चाहिँ सक्सेसफुल्ली आफूले पनि एक पाइला बढाएर दिनु चाहिँ त्यो कन्ट्रिब्युसन हो। प्लस मान्छेले आफ्नो पोजिटिभ पोइन्ट हेर्नु चाहिँ जो मान्छे अब हिँड्न सकिरहेको छैन, जसलाई गाह्रो भइरहेछ, जसको हेल्थ प्रब्लम छ, यदि यसरी नै लाग्ने हो भने चाहिँ कतिजनाको प्रब्लम पनि देखेको छ हामीले, तर कन्टिन्यू गर्ने हो भने चाहिँ त्यो हेल्थ प्रब्लम पनि हट्छ कि। मान्छे आजभोलि रोगी हुन्छ, हस्पिटलाइज हुन्छ भन्नुको रिजन त्यही त हो, हिँड्न सकिँदैन, धेरै हिँडिँदैन होइन, 2 मिनटको बाटोमा स्कुटर बाइक चलाइदिन्छ, अनि त्यो नहिँडेपछि त बडी त अभियसली जाम हुन्छ। अनि बडी पनि त एउटा इन्जिन हो, इन्जिन नचलाएपछि त अब अभियसली ड्यामेज हुन्छ, खिया पर्छ।
हजुर।
अब हिँड्नेपछि दिनमा 5 मिनट हिँड्नु भनेको पनि तपाईँले आफ्नै लाइफमाथि एउटा सक्सेस पाउने हो क्या, आफ्नै हेल्थमाथि एउटा सक्सेस पाउने हो। अनि त्यो 5 मिनट हिँड्न सक्ने मान्छे यदि 5 मिनट 5 मिनट गरेर दिनमा 5 मिनट हिँडिरहेको छ भने वर्षमा 365 डेजमा जस्ट 3 दिन मात्रै हुने हो। त्यो 3 दिनमा उसले 5 मिनट एड गर्यो भने चाहिँ सायद त्यो 3 दिनमा 3 दिनको क्यालकुलेसन 5 दिन हिँडेको भन्दा बेसी हुन्छ होला, 5 दिन हिँडेको भन्दा बेसी हुन्छ होला। तर 3 दिनमा क्यालकुलेसन 5-5 मिनट जोड्यो भने चाहिँ म यति मिनट हिँडेर यति मिनट पुग्यो भनेर क्यालकुलेसन गऱ्यो भने चाहिँ सबै कुराको बेनिफिटहरू लिन सकिन्छ।
धन्यवाद। लास्टमा के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने लाइक इन्टरनेसनल पिस वाक डेमा it's not, यो कुनै रेस होइन, यो कुनै रेस होइन। प्लस अनि यो पिस वाक के को लागि हो? अभियसली मान्छेको मनको शान्तिको लागि हो, मेन्टालिटीको लागि हो, फिजिकली स्ट्रेन्थको लागि हो। प्लस अर्को के भने बन्डिङ पनि हो।
ए
किनभने एज एन पर्सन तपाईँ एक्लै हिँड्दै हुनुहुन्छ भने यो टिममा चाहिँ इन्टरनेसनल पिस वाकमा हिँड्दा चाहिँ you're not alone, तपाईँ एक्लै छैन, तपाईँसँग मेम्बर छ जो हिँड्नुहुन्छ एकअर्कालाई साथ दिएर सपोर्ट दिएर हिँड्नुहुन्छ। लाइक पिस वाक हामी only not walking, we are walking with lamp. Lamp जुन बलिरहेको हुन्छ त्यो ल्याम्पसँग हिँड्दैछ भने चाहिँ everybody over here is like family, friend. And then म के चाहन्छु भने चाहिँ अब आउने वर्षमा चाहिँ सक्दो मान्छेहरूले चाहिँ लाइक यो यतिखेर हिँड्दाखेरि यसरी हिँड्दाखेरि यसरी भइरहेछ, मतलब प्लस पोइन्टहरू धेरै छ यसमा। हिँड्नु अलरेडी क्वेसन मार्कमा चाहिँ लाइक 3 दिन हिँड्नुपर्छ भनेर क्वेसन मार्क गर्नुभन्दा let's try, यसलाई कन्टिन्युटी दिउँ। अनि I hope thousands and thousands पिपुलले join गरेर चाहिँ यसलाई अगाडि बढ्नु सक्छ। वान डे यस्तो होस् कि like yes Nepal is making a Guinness World Record, जसमा चाहिँ इन्टरनेसनल पिस डे अटेन्ड गरेर यतिजनाले चाहिँ पार्टिसिपेट गर्यो भन्ने चाहिँ इच्छा छ, चाहना छ, होस् पनि भनेर पुरा गर्छु म, मतलब विस गर्छु।
साह्रो साह्रो एकदम धन्यवाद।